दर्शकबिन, आज हामी कुरा गर्दैछौँ नेपाली फिल्म क्षेत्रकी चर्चित नायिका नीति शाहको, जसको सुन्दरताको चर्चा चौतर्फी हुने गरेको छ। दर्शकबिन, नायिका नीति शाहले मोडलिङ हुँदै फिल्म खजुरे ब्रो मार्फत आफ्नो फिल्मी करियर सुरु गरेकी थिइन्। त्यस पश्चात उनले फिल्म ज्वाइसाबमा काम गरेकी थिइन्। फिल्म ज्वाइसाबमा नीति शाह जितु नेपालको जोडीको रूपमा देखिएको थियो। फिल्म ज्वाइसाबले भने जस्तो व्यापार गरेन, या भनौँ फिल्म ज्वाइसाबले ठिकठाक मात्र व्यापार गरेको थियो। त्यस पश्चात उनी फिल्म नरसिंह अवतारमा देखिएकी थिइन्। फिल्म नरसिंह अवतारलाई लिएर नायिका नीति शाह निकै नै उत्साहित देखिएको थियो, किनभने उनको उत्साह देख्दा थाहा हुन्थ्यो कि फिल्मले केही न केही गर्छ भन्ने कुरा, तर फिल्मले पानी पनि भन्न पाएन। यसरी हेर्दा नायिका नीति शाहले यसअघि 3 चलचित्रहरूमा काम गरिसकेकी छिन्, तर उनको तिनै चलचित्र फ्लप रहेको छ। अहिले भने नायिका नीति शाह फिल्म मोहरको प्रचार प्रसारमा व्यस्त छिन्। उनको दौडधुप यसरी बढिरहेको छ, जताततै नीति शाह छाइरहेकी छिन्। अहिलेको समयमा उनको 2 फिल्म प्रदर्शनको तयारीमा रहेको छ। फिल्म मोहर यही साउन 23 गतेबाट प्रदर्शन हुँदैछ भने उनी कोसे ढुङ्गाको लागि पनि प्रचार प्रसारमा दौडधुप गरिरहेकी छिन्। यसरी हेर्दा नायिका नीति शाहको अभिनयको केही हदसम्म आलोचना भए तापनि उनको रफ्तार भने अगाडि बढिरहेको छ। दर्शकवृन्द, नायिका नीति शाहले जब फिल्म खजुरे ब्रोबाट आफ्नो यात्रा सुरु गरिन्, उनको अभिनयको चौतर्फी आलोचना भएको थियो। उनको अभिनयलाई लिएर विभिन्न किसिमको ट्रोलहरू बन्ने गरेको थियो, तर नीति शाह भने त्यहीँ रोकिनन्। उनले आफ्नो फिल्मी यात्रा निरन्तर अगाडि बढाइरहेकी छिन्। उनी फिल्म मोहरको प्रचार प्रसारमा यति उत्साहित देखेकी छिन् कि पक्कै पनि अनुमान लगाउन सकिन्छ यो फिल्म उनको लागि निकै नै विशेष रहेको छ। उसो त नायिका नीति शाहले यसअघि अभिनय गरेको फिल्महरूको ट्रोल बने तापनि, उनको अभिनयको आलोचना भए तापनि उनको हातमा फिल्मको कमी भने छैन। उनले जति पनि फिल्महरूले राम्रो व्यापार गर्न सकेन त्यति नै ऊ अगाडि बढिरहेकी छिन्। त्यति मात्र नभएर नायिका नीति शाह विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसडरका रूपमा पनि अगाडि बढिरहेकी छिन्। नायिका नीति शाहको सुन्दरता र उनले एडमा गरेकी अभिनयले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउँछ भन्दा फरक नपर्ला, तर दर्शकहरूले नायिका नीति शाहको फिल्म किन हेर्न रुचाउँदैनन् या भनौँ फिल्ममा नीति शाहले किन राम्रो अभिनय गर्दैनन्, यो भने प्रश्नको विषय रहेको छ। दर्शकबिन, नायिका नीति शाहलाई कुनै समय धेरै फिल्महरूको अफर आउँथ्यो, तर उनले फिल्महरू सबैलाई नकारेर बसेकी थिइन्। तर अहिले भने मात्र 2 वर्ष भयो उनी फिल्म क्षेत्रमा यसरी दौडिरहेकी छिन्। उनलाई फिल्मको एकदमै भोक रहेको बुझ्न सकिन्छ। अब लामो समयसम्म किन फिल्म क्षेत्रबाट टाढा रहिन्? जब उनी मोडलिङ गर्दै थिए त्यो समयमा उनलाई फिल्महरूको अफर नआएको पनि होइन, धेरै फिल्महरूको अफर आउने गर्दथ्यो, तर पनि उनी फिल्म क्षेत्रबाट टाढा रहेर मोडलिङ मात्र गरिरहेकी थिइन्। यो सबै प्रश्नहरू आउँदै गर्दा नीति शाहले अहिले मेरो समय भएको छ, त्यसैले म फिल्म क्षेत्रमा आएकी हुँ भन्दै जवाफ दिने गर्दछ। नायिका नीति शाहको सुन्दरताको पनि उत्तिकै चर्चा हुने गरेको छ। त्यति मात्र होइन, नायिका नीति शाहको नृत्यको पनि यति बेला चौतर्फी चर्चा भइरहेको छ। मोडलिङबाट यात्रा सुरु गरेकी नीति शाहले कस्तो नृत्य गर्ला र भन्ने खालको प्रश्न धेरै फिल्म कर्मीहरूमा थियो। उनले फिल्म कोसे ढुङ्गाको तीज गीतमा गरेको नृत्य निकै नै राम्रो रहेको कुरा उनका प्रशंसकहरूले बताएका छन्। नत्र भने जिन्दगी व्यर्थ छ भन्ने गीतमा गरेको उनको नृत्य निकै नै प्रशंसक योग्य रहेको कुरा दर्शकहरू मार्फत बुझ्न सकिन्छ। त्यति मात्र होइन, यति बेला नायिका नीति शाहको 2-3 वटा तीज गीतहरू पनि रिलिज हुने तयारीमा रहेको छ। यसरी हेर्दा नायिका नीति शाहको व्यस्तता निकै नै देखिन्छ, किनभने उनी ब्रान्डको प्रमोसनमा उत्तिकै व्यस्त छन्। फिल्म पनि उनको ब्याक टु ब्याक रिलिज भइरहेको छ। फिल्मले राम्रो व्यापार नगरे तापनि उनको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। त्यसै गरी उनी म्युजिक भिडियोमा पनि उत्तिकै व्यस्त छन्, उता मोडलिङमा पनि उत्तिकै व्यस्त छिन्। अब यसरी हेर्दा नायिका नीति शाहको भोलिको करियर कस्तो हुनेछ, फिल्म क्षेत्रमा उनको इम्प्याक्ट कस्तो पर्नेछ, त्यो भने फिल्म मोहर प्रसाद, फिल्म कोसे ढुङ्गा रिलिज प्रसाद थाहा हुने कुरा हो। तर नायिका नीति शाह फिल्म क्षेत्रमा यसरी लागिरहेकी छिन्, उनले यसरी ज्यान धन दिएर फिल्म क्षेत्रमा लागिरहेकी छिन्। यो सबै देख्दा नीति शाह कहीँ न कहीँ दर्शकको मायाहरूको भोको भने पक्कै पनि छिन्। उसो त नायिका नीति शाहको सामाजिक सञ्जालमा हेर्ने हो भने फ्यान फलोइङको कमी भने छैन। नायिका नीति शाहको फिल्म हेर्नका लागि निकै नै उत्साहित रहेको कुरा उनका सामाजिक सञ्जालका फ्यानहरूले बताउने गर्दछन्। उनका सामाजिक सञ्जालमा यति धेरै फ्यान छन् कि उनले गरेका प्रत्येक कामको राम्रो प्रतिक्रिया आउने गर्दछ। तर उनै नीति शाहले अभिनय गरेको फिल्महरूले भने किन राम्रो व्यापार गरिरहेको छैन, यो भने प्रश्नको विषय रहेको छ। तर जे होस्, नायिका नीति शाह यति बेला निकै नै रफ्तारमा कुदिरहेकी छिन्। उनी फिल्महरूको लागि निकै नै उत्साहित देखिन्छन्। अब नायिका नीति शाह फिल्म मोहर प्रसाद छिटै नै कोसे ढुङ्गाको प्रचार प्रसारमा लाग्ने देखिएकी छिन्। त्यसपछि उनी फिल्म जदाउको छायाङ्कनमा जाने तयारी गर्छिन्। यसरी हेर्दा नायिका नीति शाह निकै नै रफ्तारमा छिन्, निकै नै दौडधुप गरिरहेकी छिन्। यो सबैको फल भने उनले पक्कै एक दिन पाउने नै छ। भनिन्छ नि, मेहनत गरेपछि मेहनतको फल पाउनै पर्छ। जति मेहनत गर्यो त्यति नै फल मिठो भन्ने कुराको उदाहरण नीति शाहले देखाइरहेकी छिन्। नीति शाह जसरी रफ्तारमा कुदिरहेकी छिन्, यो हिसाबले हेर्ने हो भने उनले छिटै नै राम्रो सफलता पाउने योग देखिएको छ। जे होस्, नायिका नीति शाहलाई धेरै धेरै सफलताको शुभकामना। फिल्म मोहरले राम्रो व्यापार गरोस्, त्यसपछि फिल्म कोसे ढुङ्गाको व्यापारिक सफलताको शुभकामना, फिल्म जदौलाई पनि धेरै धेरै सफलताको शुभकामना। अब आउने करियरमा अझै धेरै राम्रा राम्रा चलचित्रहरूमा।